सकिनै लागेको छ अब भने चाहिँ यो ढुङ्गेकला पार्कको यो ढलाई।
सरकार हर्क के अरे मेयर साम्पाङज्यू त भन्नु आउँदैन मलाई त मुख। साम्पाङज्यू त यो धरानको मुटु जहाँसम्म मलाई त्यस्तो लाग्छ के।
धरानको मुटु
धरानको मुटु, किनभने सबै जनताको लागि उहाँले दुःख बुझ्नु भएको छ, के कुराको आवश्यकता पर्छ पर्दैन सबै बुझ्नुहुन्छ आफैले नै होइन।
भनेपछि तपाईँलाई मनपर्छ हर्क साम्पाङ?
मलाई एकदम मनपर्छ।
पहिलेदेखि पनि एउटा कल्पना गरिरहेको थिएँ। ठ्याक्कै यही अभियान सँगसँगै मेयर हर्क साम्पाङज्यूले चाहिँ एउटा ढुङ्गै ढुङ्गा बोकेर ढुङ्गा बोकौँ देश बनाउँ भनेर ठुलो एउटा रेभोल्युसन क्रान्ति गर्नुभयो। त्यसमा हामी धेरै श्रमदाताहरू जुट्यौँ अनि उहाँको परिकल्पना पनि ठ्याक्कै ढुङ्गासँग मिल्ने। अनि
आफै नै खटिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
आज्ञा पालन गर्नुहोस्, आदर गर्नुहोस् र उहाँलाई धेरै माया गर्नुहोस्।
यो कामको आउटपुट देखाउँदैछौँ। सम्पूर्ण दर्शकवृन्द, फेरि यो दोस्रो भिडियोमा ढुङ्गेकला पार्कको यो दोस्रो भिडियोमा उपस्थित भएको छु र सकिनै लागेको छ अब भने चाहिँ यो ढुङ्गेकला पार्कको यो ढलाई केही छिन केही समय मात्रै रहेको छ। श्रमदाताहरू अझै पनि धेरै थपिने क्रममा यति बेला मैले देखिरहेको छु यहाँ। ल, यति बेला यो ढुङ्गेकला पार्कको चाहिँ नि यो कस्तो मोडलमा बन्ने, यसको डिजाइन कस्तो हुन्छ भन्ने सम्पूर्ण परिकल्पनाकार चाहिँ हाम्रो रोजन सर हुनुहुन्छ। अहिले चाहिँ विशेष गरेर यो कुन बेसमा काम हुँदैछ अनि यसको परिकल्पना कसरी भयो अलिकति भनिदिनुहोस् न।
यो चाहिँ एउटा छुट्टै खालको इतिहास बोकेको पार्क बनाऊ भन्ने कन्सेप्टमा म अगाडि नै धेरै अगाडि पनि थिएँ। ढुङ्गै ढुङ्गाको काम गरौँ भनेर चाहिँ मैले अलिकति पहिल्यैदेखि पनि एउटा कल्पना गरिरहेको थिएँ। ठ्याक्कै यही अभियान सँगसँगै मेयर हर्क साम्पाङज्यूले चाहिँ एउटा ढुङ्गै ढुङ्गा बोकेर ढुङ्गा बोकौँ देश बनाउँ भनेर ठुलो एउटा रेभोल्युसन क्रान्ति गर्नुभयो। त्यसमा हामी धेरै श्रमदाताहरू जुट्यौँ अनि उहाँको परिकल्पना पनि ठ्याक्कै ढुङ्गासँग मिल्ने अनि त्यही अनुसारको यहाँ काम गरौँ भन्ने पनि एउटा मेयरलाई एउटा डेडिकेटेड पनि हो। उहाँको कामलाई चाहिँ जीवित राख्नको लागि पनि यसले ठुलो भूमिका पुऱ्याउँछ कि भनेर हामीले आश गरेर एउटा ड्रिम प्रोजेक्ट बनायौँ। यसको ड्रिम प्रोजेक्ट यसलाई गर्नको लागि चाहिँ हाम्रो धनबहादुर अध्यक्ष हुनुहुन्छ, उहाँ वार्ड अध्यक्ष, उहाँको योजनामा उहाँले चाहिँ यो ठाउँ उपलब्ध गराउनु भयो। यो ठाउँमा चाहिँ यो गरौँ त रोजन सर भन्नुभयो। त्यसले गर्दा यो काम चाहिँ अनि पृथक तरिकाले ढुङ्गै ढुङ्गाको गरौँ भन्ने कन्सेप्ट आयो मैले चाहिँ।
हजुर
अनि सबैजना कलाकारहरू जुटेर एउटा कलाकारहरूको पनि एउटा श्रमदान होस्, कलाकारको धेरै योगदान हुन्छ तर यो पनि अझै हामी यसमा योगदान दिउँ भनेर धेरै कलाकार साथीहरूलाई मैले जोडेको छु। यहाँ कतिजना जोड्नु भ्याउनु भएन तर इच्छा राख्नुभएको साथीहरू चाहिँ त्यसरी चाहिँ काम अघि बढाउँ यहाँको।
हजुर, यो अहिले यो बेसमा काम हुँदैछ नि यो रोजन सर, यसको डिजाइन कसरी आयो?
हजुर हजुर,
यो बडो गजबको डिजाइन, आकर्षक देखिन्छ।
यो चाहिँ मैले नै हो, यो चाहिँ मेरै आफ्नै डिजाइनले मैले आफै गरिरहेको छु।
हजुर
यहाँ गेट कता राख्ने अनि यो कस्तो बनाउने सबै कुराहरू, यो ढुङ्गामा कसरी उ गर्ने सबै कुराहरू मैले नै हेरिरहेको हुँदा यो चाहिँ अब हामी यो बिचबिचमा चाहिँ यो आज कङ्क्रिट किन गरेको भने हामी ढुङ्गै देखाउने मेरो चाहिँ अझै डिजाइनमा थियो, त्यो अलिक सम्भव भएन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ हामी यो ढलान गर्नुपर्ने अवस्था आयो। अब यो ढलान किन गर्नुपर्ने भयो भने चाहिँ यो चाहिँ जमिनमा चाहिँ अलिकति माटो रहेछ यहाँको चाहिँ।
ए
अब यहाँबाट झार पलाउने ढुङ्गालाई सोलिङ गरेर राम्रो बनाउने थियो, त्यो ढुङ्गै देखाउने थियो, त्यो मिलेन कि यहाँ चाहिँ कथाले, अनि सोलिङ गर्नै पर्ने हो। यो गर्दा चाहिँ यहाँ झार पलाएन, चिप्लेन पनि मानिस। अब हामी यता चाहिँ हामी गार्डन बनाउँछौँ फेरि, जुन जुन यो रेखाङ्कन बाहिर चाहिँ हामी गार्डन हुन्छ कि फेरि। अनि प्रत्येक स्ट्याचुको अगाडि एउटा चौतारा हुन्छ फेरि सबै ठाउँमा।
ए, प्रत्येक ठाउँमा यो।
यहाँ बिसाउने एउटा हुन्छ नि त, यहाँ आएर कविता लेख्ने, सम्झिने, सुस्ताउने, बस्ने, त्यसरी गर्दैछौँ।
हजुर,
अब त्यो चाहिँ बिस्तारै दाताहरू जोड्दै जान सकिन्छ। पहिलो फेसको काम चाहिँ यसरी गरौँ भनेर आज।
भनेपछि पर्यटकहरू चाहिँ यो भित्र हिँड्न पायो, योभन्दा बाहिर चाहिँ पाएन, फेरि
पाएँ। यता चाहिँ गार्डनहरू हुन्छ, यहाँ चौतारा हुन्छ, यहाँ आएर बस्ने।
गार्डन हुन्छ।
हामीले यो गेट पनि मैले यहाँ नगरौँ भनेर अब धनबहादुर सरहरूसँग सल्लाह गरेर यसलाई यहाँ क्लोज हुन्छ, सामान ल्याउँदा मात्रै हो।
ए,
हामी परबाट गेट बनाउँदैछौँ, त्यहाँबाट सुरुरु हेर्दै आउने हो।
हेर्दै जाने यसरी।
हजुर, हेर्दै जाने। अनि यहाँ आइसकेपछि त्यहाँनिर चाहिँ अब यो यता छ नि यो मैदान भएको, त्यहाँनिर चाहिँ वाबु स्तम्भ हुन्छ ढुङ्गै ढुङ्गाको।
हजुर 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 हजुर
अनि अब यो भागमा गोर्खा चौतारी, यहाँ गोर्खाको, अनि त्यो माथि केरा भएको ठाउँमा चाहिँ हामी के अरे एउटा के पो भन्छ कुम्भकर्ण हिमाल बनाउँदैछौँ।
हजुर
अनि हिमालसँग सानसानो घर पनि हुन्छ, अनि त्यहाँबाट आएको पानी हुन्छ, अनि त्यहाँ चाहिँ तल ठुलो धान नाच्ने एउटा के अरे च्याब्रुङ नाच्ने त्यो तरिकाले कन्सेप्ट भइरहेछ, त्यस्तो छ।
हजुर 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 हजुर। भनेपछि यो जसरी अहिले यो ढुङ्गे कला पार्कले एउटा आकृति लिइसकेको छ होइन, स्वरूप देखिन थालेको छ होइन, कतिको गाह्रो अप्ठ्याराहरू भए बिचबिचमा यो जिम्मेवारी तपाईँले लिँदै गर्दाखेरि?
हजुर हजुर एकदम। यहाँ हजुर हजुर यहाँ धेरै नै अप्ठ्यारो गाह्रो धेरै नै छ।
हो
किनकि अब यो हामीले माथि श्रम संस्कृति पार्क बनाउँदै गर्दा त्यहाँ जति दाताहरू अलिक कम पनि, त्यहाँ चाहिँ दाताहरू त्यहीँको दाताहरू यहाँ जोडिनु भएको छ, त्यसले गर्दा पनि केही सहज भयो।
है,
तर अब हामीले सोचे जति चाहिँ हामीलाई अब यहाँ काम गर्न असहज नै भएको हो, निकै मुस्किल थियो। हामी निकै खट्यौँ, श्रमदान गरिरहेको छौँ। अब कलाकारहरूले पनि आधी खर्च लिएर आधी पैसामा काम गरिदिएको छ साथीहरूले, अनि त्यस्तो छ, त्यसरी काम गरिरहेको छौँ अहिलेसम्म। अब यो प्रायः सबै स्ट्याचुहरू हाम्रो इच्छाले बनाएको छैन, यो कति त कम्प्लेन गर्नुहुन्छ नि तपाईँहरूले, यो बनाइदिनुहोस् त्यो बनाइदिनुहोस् भन्नुहुन्छ।
यो दाताहरूकै इच्छा अनुसार हो
त्यसले गर्दा हामी चाहिँ यही बनाउँछौँ भनेर हामीले चाहिँ बनाउन सकेनौँ, किनकि हाम्रो इच्छा चाहिँ फलाना फलाना बनाउनु पाए हुन्थ्यो भनेर हामी प्रस्ताव गऱ्यौँ।
त्यो। हजुर
तर दाताहरूले चाहिँ होइन हामी यो बनाउँछौँ, हामी योमा दाता दान गर्छौँ, हाम्रो तर्फबाट यो बनाइदिन्छौँ भन्दाखेरि हामीले नाइ भन्न सकेनौँ। त्यही कारणले यो विभिन्न खालको एउटा रङ्गी बिरङ्गी चाहिँ स्ट्याचुहरू बनेको पनि छ। अब यो बाध्यता पनि भयो, यहाँ बनाउनु पनि छ अनि दाताहरूलाई जोड्नु पनि छ, त्यस्तो छ,
जोड्नु पर्ने छ, उहाँको इच्छा आकाङ्क्षा अनुसार बनाउनु पर्यो।
बनाउनु पर्ने भयो।
फेरि यही बनाउन भन्दाखेरि उहाँहरूलाई फेरि त्यति अब मन नपर्ने है।
हजुर नहुने काम, हजुर नमन नपर्ने। त्यसले गर्दा हामीले हाम्रो इच्छा बाहिर पनि गएर काम गर्नुपर्ने कति कन्डिसनहरू आयो, किनकि हामीलाई फाइनेन्स पनि अब जुटाउनु छ। उहाँले बनाइदिएको पैसाबाट कलाकारलाई अनि लाइन बिजुलीदेखि लिएर इत्यादि टुल्सदेखि लिएर सामान अनि यसलाई सबै कुराहरू त्यहीँबाट गर्ने हो। फेरि यतिको मूर्ति बनाउँदा हामीले एउटा मूर्तिबाट 2 लाख 3 लाख लिन्छौँ भने यहाँ भनेको दातालाई 85,000देखि 1 लाख, कसैले 1,20,000सम्म दिनुभएको छ, त्यति हो।
हजुर हजुर।
त्यतिले सम्पूर्ण काम गरेको छ। त्यसले गर्दा
भनेपछि आज जसरी यो ढलाई सिमेन्टहरू ल्याउँछ, यो पनि दाता त्यही भित्रबाट हो
त्यही भित्रबाट त्यहीँबाट बचाएको पैसाले कसैले अलिअलि 1-2 हजार 4-5 हजार खाजा खाने पैसाहरू दिनुभएको, त्यही पैसाबाट हामीले यो सिमेन्टहरू बालुवाहरू झारिरहेको छौँ।
है।
त्यस्तो छ।
यो वडाको नगरको सरकारी पैसा यहाँ छैन,
छैन छैन, वडाको पनि छैन, नगरको पनि छैन। अब दिने चाहिँ बुझाउने चाहिँ नगरकै हो भयो, नगरले
पछि नगरकै सम्पत्ति वडाकै सम्पत्ति हो हुन।
नगरको हुनुपर्छ। नगरले यसको पैसा कलेक्सन गरेर माथि श्रम सत्की जस्तै लानुपर्छ। अनि सबै धरानेलाई यहाँको थोरै पैसाले सबैले सेवा सुविधा पाओस् भन्ने उद्देश्य छ हाम्रो।
जस्तो तपाईँले यो श्रम संस्कृति पार्कमा श्रमदान चौतारी पनि बनाउनु भयो, त्यहाँ चाहिँ दाता एकदमै धेरै जुट्नु भयो होला त्यहाँ चाहिँ होइन?
हजुर हो हजुर हजुर त्यहाँ चाहिँ हजुर हजुर
त्यहाँ चाहिँ भयो भन्दा पनि होइन राखिदिनु पर्यो।
त्यहाँ चाहिँ एकदमै दाताहरूको एउटा त्यो चाहिँ श्रमदाताहरूले काम गरेको प्रत्यक्ष पहिलो ठाउँ भएर सबैको रोजाइ भयो कि त्यहाँनिर।
हजुर,
त्यसले गर्दा हामी त्यहीँ नै जुट्नु चाहन्छौँ भन्ने धेरै हुनुभयो कि है। त्यसले गर्दा त्यहीँ नै चाहिँ उहाँले चौतारा बनाइदिनु हुने दाताहरू पनि यहाँ पनि छ। रोजनजी तपाईँले राम्रो काम गरिदिनु भएको छ, हामी पनि आउँछौँ भनेर सुरु सुरुमा धेरै दाताहरू त्यहीँको हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद, त्यस्तो छ। अनि अब फर्दर अब यसलाई गार्डनहरू बनाउँदै जाने कामहरू छ, त्यस्तो छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस् दर्शक यति बेला हामीसँग चर्चित मूर्तिकार हाम्रा रोजन सरसँग हामीले थोरै कुराकानी गऱ्यौँ। धमाधम यति बेला ढलाइ भइराखेको छ र माथिबाट ढलाइ गरेर यसरी ल्याउने काम यहाँ भइराखेको छ। यो 4 नम्बरको स्तम्भ लेखिएको सम्म र तलदेखि यो 4 नम्बर स्तम्भ लेखिएको जो सरी राखिएको स्तम्भ छ त्यो स्तम्भसम्म ल्याइसकिएको छ भने यो अलिकति बिचमा मात्रै थोरै बाँकी रहेको छ दर्शकमानो। र 4 नम्बर वडाका वडाध्यक्षज्यू यति बेला आफै नै खटिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ आफै खट्ने काम, जुट्ने काम, जनताहरूलाई चाहिँ जोस दिने काम यति बेला उहाँले प्रत्यक्ष रूपमा भौतिक रूपमा उपस्थित भएर गरिराख्नु भएको छ। ल यति बेला यहाँ हामी देख्दैछौँ नियमित रूपमा श्रमदान गर्नुहुने श्रमदाताहरूलाई देख्दैछौँ र विशेष गरेर बनेका यी मसलाहरू छन्, यी मसलाहरूलाई चाहिँ नि यति बेला यहाँनिर झार्ने काम भएको छ। जसरी हामीले विगतमा पनि ठुलो मेयर साहबको अगुवाईमा भएका श्रमदानमा यस्तै नै गरिन्थ्यो, आज त्यही तौर तरिकाबाट गरेको यहाँ हामी देख्दैछौँ। त्यति बेला यहाँ देख्न सक्नुहुन्छ
प्रशस्त रूपमा दिएको छ। हामी आमा बुवाको मात्रै नभएर चाहिँ हामीले चाहिँ समाजबाट पनि माया पाइरहेका छौँ।
यहाँ सानसाना बालबालिकाहरूलाई पनि हामी देख्दैछौँ।
यसै कारणले चाहिँ मेरो उमेरको, हाम्रो यहाँहरूको उमेरको जो जो बालबालिका हुनुहुन्छ, जो घरमा यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, म उहाँलाई भिडियोदेखि नै के बिन्ती गर्न चाहन्छु भन्दाखेरि चाहिँ आफ्नो आमा बुवाको धेरै नै आज्ञा पालन गर्नुहोस्, आदर गर्नुहोस् र उहाँलाई धेरै माया गर्नुहोस्। उहाँलाई कहिले पनि चोट नपुऱ्याउनुहोस्, किनकि तपाईँको आज हुनुभएको आमा बुवा के पछि के हुनसक्छ कि तर नहोस्, तर के हुनसक्छ कि पुरा थाहा छ त होइन। यसै कारण म यो भन्न चाहन्छु कि आफ्नो आमा बुवाको धेरै आदर गर्नुहोस्, आज्ञाकारी हुनुहोस्, ज्ञानी हुनुहोस्, आफ्नो आमा बुवाको होइन एउटा समाजमा नाक राख्ने काम गर्नुहोस्। एउटा गर्वको रूपमा आमा बुवाले चाहिँ हजुर मेरो छोरा चाहिँ यो गरेको छ भनेर एउटा गर्व समाजमा चाहिँ एउटा गर्व हुन सक्ने खालको त्यो एउटा रिजन दिनुहोस् आफ्नो आमा बुवाहरूलाई चाहिँ म यो भन्न चाहन्छु।
भाइको शुभ नाम?
मेरो नाम सन्देश अङ्गले।
कहाँबाट तपाईँहरूको यो टिम चाहिँ?
हामी माथि लर्ड्स अफ नेपाल, हाम्रो माथि बसुन्धरामा हाम्रो एउटा बालाश्रम छ।
ए ए ए तपाईँहरूले काम गर्नुभयो है, कस्तो लागेछ त आज?
हजुर हजुर एकदमै। ल हामीलाई चाहिँ निकै रमाइलो लागेको छ, किनकि आज अब यसरी हेर्नु श्रमदान यसरी आउन पाउँदा होइन, कोही ठुलो मान्छे कोही सानो मान्छे होइन, अब हाम्रै वडा अध्यक्ष पनि अब हामीले यसरी टक्क बसेर आफ्नो वडा अध्यक्षसँगै काम गर्न पाउँदा, उहाँलाई सहयोग गर्न पाउँदा र हामीले गरेको त्यो सानो ढुङ्गाले वा कुनै हामीले ढुङ्गा राखेर पनि हामीले केही निर्माण गर्दैछौँ भने र पछि जब यो बनिसक्छ त्यति बेला आएर यो हेर्दाखेरि पनि हामीलाई एकदमै रमाइलो लाग्छ, एकदम राम्रो लाग्छ, ओहो हामीले यहाँ काम गरेको थियौँ भन्ने एउटा कनेक्सन बन्छ र त्यसमा पनि हामी एकदमै धेरै खुसी छौँ।
हस्, धेरै धेरै धन्यवाद सबैजनालाई है। ल साथीहरू, यति बेला हामी यो कामको आउटपुट देखाउँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यसरी माथिबाट चाहिँ नि ढलाइ गरेर चाहिँ नि ल्याउने काम भइराखेको छ भनेदेखि लगभग लगभग सकिन लागेको छ, अन्तिम चरणमा छ। र दर्शक महानुभाव, यति बेला हामी देख्दैछौँ यसरी युद्ध स्तरमा काम भइरहेको छ। यहाँदेखि मसला बनाउने काम भइरहेको छ भनेदेखि यता तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले अलिकति थोरै मात्रै। नमस्कार, हाम्रो टिकटक क्रिएटर टिकटकर हाम्रो विनिता मगर राई दिदी पनि ठ्याक्कै आइपुग्नु भयो श्रमदानको लागि।
हजुर, हामी ओडामा काम थियो।
हजुर
कसरी लाउने यो मलाई थाहा हुँदैन।
हजुर हजुर, वडामा काम थियो।
हजुर, वडामा काम थियो। अनि यहाँ आउँदा पनि तल बाबुहरू अनि उयसमा क्या यस्तो उयो के अरे त्यहाँ एक्सर्साइज गर्दा हो, म पनि गएको।
अह,
अनि खै त तिमीहरूको बाबा मम्मी भनेको माथि श्रमदानमा काम गर्दै हुनुहुन्छ भने, अनि कहाँ रहेछ भनेको, अनि यो ढुङ्गा पार्क भन्थ्यो, म त यता आएकै थिइनँ।
यहाँ आउनु भएको थिएन? ढुङ्गेकला पार्कमा पहिलोचोटि आउँदै हुनुहुन्छ।
पहिलोचोटि आजै हो खुट्टा टेके।
हजुर हजुर, भनेपछि अहिले यहाँ केही हेरेर जाउँ, श्रमदान गरेर जाउँ भन्ने लाग्यो।
हजुर हजुर, हेरेर पनि जाउँ, अनि यहाँ अलिकति हामी पनि सबैमा होइन मिलेर यसो हातमा हात बाटोमा है काम पनि यसो गरौँ भनेर।
कस्तो लाग्छ त हर्क के अरे वडा अध्यक्षज्यू हाम्रो धनबहादुर
उहाँ भनेको त अब धरानको मुटु, मलाई एकदम मनपर्छ उहाँको।
है, धनबहादुर राई।
हजुर, ए उहाँ एकदम राम्रो हुनुहुन्छ नि त, उहाँले चाहिँ एकदम मजाले है जनहितको लागि काम गर्नुहुन्छ नि त होइन।
वडा अध्यक्षज्यू है मनपर्छ हर्क साम्पाङ, उहाँले नै गरेका कामहरूलाई चाहिँ उहाँले अहिले सिको गरिराख्नु भएको छ।
हजुर। अँ हजुर। ए अँ उयो हाम्रो यहाँको होइन त, वडाको धनबहादुर के पो भन्नुभयो?
हो धनबहादुर राई।
हो, धनबहादुर राई। उहाँले चाहिँ जे होस् एउटा सबैको दुःख बुझ्ने खालको, कोहीसँग पक्षपात गर्नुहुन्न होइन। अनि अब सबैले गरेको ठाउँमा अब उहाँले पनि गरौँ भनेर हाम्रो हर्क मेयरज्यूको चाहिँ सपोर्ट गर्नु आउनुभएको। उहाँको व्यक्तिगत होइन नि त यो, फेरि सबै धरानवासीको हो नि त नि होइन।
होइन होइन सबै हो हो हो।
व्यक्तिगत भएको भएको भन्नु अब उहाँले सबैको लागि गर्नुभएको। अनि हामी पनि त अनि अब त्यही भनेर नै हो यहाँ आएको बेलामा यहाँ पसौँ न गरौँ न भनेर।
हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ? उहाँलाई पनि सघाउन पुग्नु भएको थियो नारायण पथमा।
हजुर, उहाँलाई पनि म सघाउनु पुगेको थिएँ तल। अनि आजभन्दा 2 साल कि कति साल अगाडि साबुन फ्याक्ट्रीमा पनि गएको थिएँ ढुङ्गा फुटाउनु।
ए हजुर हजुर।
अनि अहिले पनि यहाँ आइपुग्दाखेरि थाहा पाएँ, अनि निस्कौँ न भनेर हाम्रो सरकार हर्क के अरे मेरो सामसङज्यू त भन्नु आउँदैन मलाई त मुख, साम्पाङज्यू त यो धरानको मुटु जहाँसम्म मलाई त्यस्तो लाग्छ के।
धरानको मुटु
धरानको मुटु, किनभने सबै जनताको लागि उहाँले दुःख बुझ्नु भएको छ, के कुराको आवश्यकता पर्छ पर्दैन सबै बुझ्नुहुन्छ आफैले नै होइन।
भनेपछि तपाईँलाई मनपर्छ हर्क साम्पाङ है?
मलाई एकदम मनपर्छ।
उहाँलाई भेट्नु भएको छ कि छैन? अस्ति भेट्नुभयो?
भेटेको सँगसँगै काम पनि गरेको यसरी नै यहीँ तल।
कहाँ भेट्नुभयो? भनेपछि तपाईँलाई पनि उहाँले चिन्नु हुँदो रहेछ।
चिन्नुहुन्छ।
तपाईँ पनि चर्चित व्यक्तित्व हुनुहुन्छ नि त होइन? तपाईँलाई पनि अलिकति ओरतिर तपाईँलाई नचिन्ने व्यक्ति छैन नि त।
होइन। हजुर, अब जस ए ए ए ए ए
ए अलिकति यता यता हाम्रो विनिता मगर हाम्रो दिदी आइपुग्नु भएको छ ढुङ्गे कला पार्कमा होइन?
हजुर।
भने चाहिँ मेरो हर्क साम्पाङको कहाँ मनपर्छ, उहाँलाई पनि भेटिसक्नुभयो।
मैले भेटिसकेको, उहाँसँग नै हामीले सँगै काम पनि गरेको है। यसरी मसला बोक्ने, ढुङ्गा बोक्ने, हामीले हातमालो काम पनि गरेको। उहाँले चाहिँ अब सबै जस बुझ्नुहुन्छ होइन, आफूले सकेसम्म आफूले दुःख गरेर चाहिँ काममा लागि पर्नुहुन्छ। हामीले यही देखिरहेको छौँ, यही बुझिरहेको छौँ।
तर मेरो जस्तो मान्छे भएर ढुङ्गा बोक्ने, गिट्टी कुट्ने, मसला बोक्ने काम यो त भएन पनि भन्छन् नि त।
होइन नि कहाँ, अनि त्यो उयो जति भन्छ नि फलेको वृक्ष जहिले झुक्छ अरे होइन।
हजुर हजुर
उहाँमा अब विवेक छ, क्षमता छ, सबै है बुझ्नु भएको छ। त्यही भएर उहाँले चाहिँ एकदम परिश्रम र दुःखहरू चाहिँ गर्नु सक्ने उहाँमा चाहिँ खुबी छ होइन।
हजुर
अब जहाँ अब फल धेरै लटरमा फल्छ त्यो वृक्ष कसरी तल यसरी झुप्पा हुन्छ होइन।
हजुर हो
त्यस्तै हो, उहाँ पनि एउटा उदाहरण नै हुनुहुन्छ फलको रूपमा।
हजुर हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
धरानमा पछिल्लो समय उहाँ आइसकेपछि धरान निकै चर्चित पनि बनेको छ।
हजुर, चर्चित त कति छ नि, सबैले देखिराख्नु भएको छ त। ठाउँ ठाउँमा यति राम्रो राम्रो पार्किङहरू बनिरहेछ होइन।
हो हो हो
मान्छेहरू बाहिरीको पर्यटकहरू पनि धरानमा आउने सम्म बाटोहरू बनाइदिइराख्नु भएको छ, घुम्ने डुल्ने है।
हजुर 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 हजुर।
अनि धेरै वातावरण मान्छेहरूको अब बाटोमा भनौँ, घरको अगाडि नालीहरू ड्रेनहरू के के बनाइदिइराख्नु भएको छ।
श्रम संस्कृति पार्क पनि बन्यो होइन?
हजुर, बनिरहेछ। पहिला अब उहाँ आएर नै हो।
उहाँ आएर नै बनेको हो,
पहिला सुरु अब हामी त 74-75 सालमा मैले कुखुरा फर्म ब्रोइलर पाल्दाखेरि त्यो ठाउँमा पिकनिक खानु जाँदा बगर बाहेक केही थिएन, केही थिएन।
केही थिएन। अहिले पैसै पैसा।
अहिले अब जस हामी जस्तो दुखीहरूले है चिया पसल गरे पनि एउटा जीविका धान्ने होइन, एक छाका बिहान बेलुका दुई छाक टार्ने, एउटा जे भए पनि पेसा आफूले गर्नु सक्नु भएको छ नि त सानो होइन रकमबाट।
हजुर हो हो हो
अब कसैले पानी बेचेर हुन्छ कि चिया चटपटे बेचेर हुन्छ कि थुक्पा बेचेर हुन्छ कि होइन।
हो हो।
अनि अब त अरूले पनि त अब सरसफाइ गर्ने होइन, एउटा चौकीदार जस्तो सबै थोकमा अब थोरै सबैले जे होस्।
अवश्य अवश्य हुन्छ। Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हुन्छ।
तपाईँ यता जाँदै हुनुहुन्छ?
हजुर हजुर।
हामी गएको थियौँ त होइन, चटपटे खान
ल सम्पूर्ण दर्शकले यति बेला
कहाँ हो तपाईँको घर, कहाँ हो भन्नु त?
टिकटकर विनिता
यो हो?
पानी खाएर आउँ।
मगर राई पनि यति बेला यहाँ आइपुग्नु भएको छ।
काम गर्नु आएको नि नमस्ते।
चार त चार यतै कि माथि
उता माथि सारङ्गा क्रस गेट।
चटपटे।